दर्शकबिन, झापाको झापा गाउँपालिका वडा नम्बर 6 मा गुण्डाहरूले आमालाई काटेर मारेर गाईले घाँस खाने ढुँडमा लास फालिदियो। धरधरी रुँदै आइन् छोरी र ज्वाइँ मिडियामा।
हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपालमा भएको कारबाही सबै उनीहरूलाई हुनुपर्छ। म एउटा मात्रै छोरी हो, आमा पालेर बसेको,
माइतीहरू हुनुहुन्न, बुवा पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न। बुवा 57 सालमा बित्नु भएको।
यसरी चर्लकै यहाँ फरुवाले काटेको, अनि यहाँ चाहिँ ड्याम कि ड्याम हिर्काएको जस्तो थेलीपितेली पारेको अवस्था देखियो।
ए गिदीसम्म निकालेको अवस्था।
हजुर।
दर्शकबिन, झापाको झापा गाउँपालिका वार्ड नम्बर 6 यो घरमा पुष्पाञ्जली चोकमा चाहिँ यहाँका करिब चाहिँ 81 वर्षीय 83 वर्षीय आमालाई फुलमणि मुर्मुलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर गुन्डाहरूले मारेर गाईले घाँस खाने चाहिँ डुँडमा लास फालिदिन्छन्। दर्शकबिन, आफ्नै सासु आमाको चाहिँ क्रिया बारिरहेका ज्वाइँका र छोरीका र स्थानीयहरूको कुराकानी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला।
हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपालमा भएको कारबाही सबै उनीहरूलाई हुनुपर्छ।
दिदी, तपाईँको नाम भनिदिनु त।
मेरो नाम सोनी सोरेन,
आमाको नाम चाहिँ के भन्नुभयो?
आमाको फुलमुनि मुर्मु,
कति वर्षको हुनुहुन्थ्यो आमा?
अनि 81 वर्षको।
81 वर्षको है। आमालाई चाहिँ यहाँ स्थानीय दुईजना गुन्डाले चाहिँ घरमा आएर चाहिँ गुन्डागर्दी गरे पश्चात चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फ्यालिदिए भन्छन् गाईको डुँडमा, घाँस खाने डुँडमा है।
हजुर हो, घाँस खाने।
कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
हामीले 5:30देखि 5:45 भित्रमा हामी मकै रोप्न गएका थियौँ आमालाई घरमा राखेर।
कहाँ जानुभएको थियो तपाईँहरू त्यति बेला? खेतमा मकै रोप्न जानुभएको थियो?
हजुर,
कसरी थाहा पाउनुभयो ठ्याक्कै आइपुगेपछि?
हामी आउँदाखेरि सबै सागहरू बाहिरै राखेर मान्छे कहाँ जानुभयो भन्ने भयो। अनि हामी उताबाट आउँदाखेरि आउँदा आउँदै आज आमा कहाँ जानुभएछ, सबै थोक बाहिरै छोड्नु भएको रहेछ भनेपछि खोजी भयो। नानी हेर हेर उता बारीतिर पो लड्नु भयो कि भन्दाखेरि छोरालाई पठाएँ। छोराले बारीतिर खोज्दै जाँदा श्रीमान पछाडि हुनुहुन्थ्यो, पराल लिएर आउँदै हुनुहुन्थ्यो। अनि श्रीमान सिधै पस्नुभयो गुवालीभित्र, अनि हामी चाहिँ बाहिर खोजिरहेको थियौँ।
अनि
अनि श्रीमान उता भित्र पसेर पराल अब यो सोतर चाहिँ ओछ्याउनु पर्यो अनि पराल हाल्नु पर्यो भनेर सोतर तान्दाखेरि आमाको खुट्टापट्टिको लुगामा हात अड्कियो।
अनि
अनि देख्नुभयो आमाको लुगा खुट्टा त्यहीँ देख्नुभयो। अनि बोलाउनु भयो मलाई। अनि ओइ केटी यहाँ आइज आइज के भएछ भनेर आत्तिएर बोलाउनु भयो। अनि त्यसरी आत्तिएर बोलाउँदा हामी सबै त्यहाँ कुद्यौँ। म यतै थिएँ भित्र, टर्च लिन जाँदै थिएँ म चाहिँ। अनि म पनि कुदेर निस्केँ, छोरी पनि भित्र थिए, ऊ पनि निस्की, छोरो यहीँ आँगनमै थियो। आमालाई बारीतिर खोजेर भर्खर आइपुगेको थियो आँगनमा। सबैजना जाँदा हामीले चाहिँ त्यो उता टाउको चाहिँ छोपेकै थियो। अनि हातमा समातेर उठाउन खोज्यौँ, बेहोस भएर पो लड्नु भएछ भन्नुभयो।
अनि
अनि उठाउन खोज्दाखेरि चाहिँ अनि यसो टाउको पराल यसो उता सोर्दाखेरि चाहिँ कानमा खुन देखेँ, आमाको कानमा खुन देखेपछि म आत्तिएँ।
आमाको
आत्तिएर सबै पराल यसरी पन्साउँदाखेरि यो देब्रेपट्टिको यो घाँटी यस्तो च्यापु मुनि चाहिँ काटेको रहेछ, काटेको दाग देखियो। अनि त्यस्तो देखेपछि सबै यता टाउकोपट्टि पनि हेर्दा टाउको पनि फुटाएको थियो, बिचमै तालु फुटाएको थियो। अनि त्यति गरेपछि अनि म चिच्याएर बाहिर निस्केँ।
अनि
अनि चिच्याएर बाहिर निस्किँदाखेरि अनि गाउँलेहरू सबै आउनुभयो।
अनि
अनि त्यसपछि सबैजना भेला भयो। अनि पुलिसहरू बोलाउनु भयो गाउँलेले।
यति बेला हत्याराको परिवारले पनि हेरिरहेछन्, के भन्नुहुन्छ दिदी?
हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपालमा भएको कारबाही सबै उनीहरूलाई हुनुपर्छ।
छोराछोरी चाहिँ कति हुनुहुन्छ आमाको?
म एउटा मात्रै छोरी हो, आमा पालेर बसेको,
माइतीहरू हुनुहुन्न, बुवा पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न। बुवा 57 सालमा बित्नु भएको।
क्रिया कसले बार्दै हुनुहुन्छ अहिले?
ज्वाइँले मैले।
दुईजनाले है।
हजुर,
यो हतियारहरू पहिला पनि उयो थिए यहाँ चाहिँ, त्यस्तो काम बिगारेर हिँड्थे, केही बुझ्नुभयो?
यिनीहरू ड्रगिस्ट रहेछन्, पछि सुन्नमा आउँदा चोर्दै हिँड्दै धुलेपाटी।
धुलेपाटी।
अनि धेरैपल्ट परेका रहेछन् चौकीमा पनि।
शुभ नाम चाहिँ?
लखन सोरेन।
आमालाई, सासु आमालाई चाहिँ दुईजना चाहिँ गुन्डाहरूले मारेर गाईले घाँस खाने त्यो डुँडमा फ्याँकिदिए भन्ने समाचार आयो।
हजुर,
ठ्याक्कै हजुरले पनि देख्नुभयो भन्ने खालको कुरा आयो। कस्तो अवस्थामा देख्नुभएको थियो आमाको लास?
मैले उहाँको लास चाहिँ कस्तो भन्दाखेरि त्यो डुँडभित्र चाहिँ अब सुतेको अवस्थामा भनौँ न, मारेर सुतेको थिएँ। अब मैले चाहिँ त्यो भित्र चाहिँ सोत्तरले छोपेका थियो भनौँ न। त्यो नयाँ पराल चाहिँ अब त्यहाँ हालिदिनु पऱ्यो भनेर चाहिँ पुरानो पराल निकाल्दाखेरि चाहिँ उहाँलाई मैले देखेको।
भनेपछि गाईलाई चाहिँ डुँडमा नयाँ पराल हालिदिनु पर्यो भनेर तपाईँ जाँदाखेरि आमाको लास भेट्नुभयो। पहिलोपटक के देख्नुभयो आमाको त्यहाँनिर लास?
आमाको लुगामा देखेँ, खुट्टा देखेँ।
चोटपटकहरू के केमा लागेको थियो?
पछाडि त्यो पराल पठाउँदाखेरि टाउकोमा यस्तो घाँटीमा तापन जिउडोमा देखियो। पछाडि यता पछाडिपट्टि दोकानको उसमा घुचुक्नेको देखियो।
गुन्डाहरूले के के चोरेर लगेछन् यहाँ आएर के के गरेछन्?
गुन्डाहरूले चाँदी लगे,
चाँदी कति लगे?
4 देखि 5 किलोसम्म लगे।
4-5 किलो चाँदी नै लगे। त्यो चाँदी चाहिँ वापस तपाईँहरूले ल्याउनु भएको छ कि छैन गुन्डाहरूबाट?
छैन,
प्रहरी सरहरूलाई उजुरी गर्दाखेरि किटानी जारी गर्दा चाँदी पनि लगो यिनीहरूले यो गुन्डाहरूले भनेर किटानी जारी गर्नुभएको छ कि छैन?
गर्नुभएको गरेको हामीले
तपाईँहरूले गर्नुभएको छ। कहाँ लुकाएको, कहाँ बेचेको भनेर केही कुरा आएको छ?
त्यो पत्ता लागेको छैन।
के के चाहिँ तपाईँहरूको घरबाट अरू पनि के के लग्यो? चाँदी 4-5 किलो लगेछ, अरू के के लगे?
सासु आमाको पैसा थियो, भत्ताको पैसा थियो, त्यो चेकिङ भएन।
कति थियो?
अनि साग बेचेको पैसा थियो, उहाँले राख्नुहुन्थ्यो, हामीलाई चाहिँ अब
ए साग बेचेको पैसा आमाले राख्नुहुन्थ्यो।
हजुर त्यो अब भत्ताको पैसा थियो।
अनि अरू मोबाइल पनि चोरो गुन्डाहरूले त्यति बेलै भन्थे।
दुईवटा मोबाइल चोर्यो, एउटा साइकल।
साइकल पनि लगे।
हजुर,
साइकल चाहिँ कसको घरमा पुर्याएको थियो? अशोक कि के अरे अर्को भोन्टेकोमा?
त्यो यहाँ पुऱ्याएको थियो, त्यो त हामीलाई थाहा भएन कि।
यति बेला लाखौँ दर्शकले पनि हेर्दै हुन्छ, हत्याराको परिवारले पनि हेर्दै हुन्छ। के भन्नुहुन्छ तपाईँ? जहीँ हुनुहुँदो रहेछ, सासु आमाको क्रिया बारेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? अन्त्यमा के कुरा छ?
अब यो हतियारलाई चाहिँ अब कडाभन्दा कडा सजाय पाउनुपर्छ उहाँले। हाम्रो मागै त्यही।
नमस्ते दिदी, तपाईँको नाम त?
नमस्ते, मेरो नाम अम्बिका मैनाली।
ठ्याक्कै यहाँ आमालाई चाहिँ गाउँका छिमेकी पालिकाका दुईजना चाहिँ चोरहरूले, गुन्डाहरूले चाहिँ घर फोरेपछि त्यस पश्चात चाँदी पनि चोरेर लगेको भन्ने कुरा छ, पैसा पनि होइन।
चाँदी पनि बाकस फोरेर चाँदी लगेको छ।
आमालाई हत्या गरेर गाईको घाँस खाने डुँडमा फालिदिएछन्।
हजुर, हामीले अब उनीहरू मकै रोपेर आएछन्, अनि आएपछि आउनुभएछ उहाँहरू, आएर यहाँ अब आमा खोज्नु जहिले अब जहीँ जाँदा पनि अब एकछिन आमालाई छोड्ने गरेको थिएन।
कति बेला थाहा पाउनुभयो यहाँहरूले?
अब छोड्दा पनि आएर आमा कता जानुभयो के गर्नुभयो भनेर खोजी गर्ने गरेको थियो। अनि उनीहरू आएछन्, अनि आएर अनि आमा खोइ साँझ परिसक्यो, केही थन्क्याएको पनि छैन। आमाले सधैँ कुखुराहरू आफै थन्काउनुहुन्थ्यो। अन्त आउँदाखेरि अब आफूले सकेको गर्नुहुन्थ्यो, आमा गरिरहनु भएको आमा हो। अनि अब त्यसो गर्नुहुन्थ्यो, कुखुराहरू केही थन्क्याएको छैन, आज त आमा कहाँ जानुभयो, कहाँ गएर लड्नुभयो कि भनेर भन्नुभयो भनेछन्। त्यसो भनेपछि अनि ज्वाइँ परा लिएर भित्र पस्नु भएछ। अनि छोरी चाहिँ उता भित्र पसिछन्, सोनी चाहिँ सोनी भित्र पसिछन्। पसेर अनि ज्वाइँले अनि यसरी अब यो सोतर पो ओछ्याउनु पर्यो गाईलाई भनेर सोतर ओछ्याउनु भनेर तान्दाखेरि आमाको खुट्टो भेट्नु भएछ। अनि भेटेपछि ज्वाइँले सोनीलाई ए केटी आइज आइज भनेर बोलाउनु भएछ। बोलाएपछि अब कुदेर आउँदाखेरि लाइट पो ल्याउनु पर्यो, अँध्यारो छ नि त, अब अँध्यारो भइरहेको थियो। कुदेर जाँदाखेरि लाइट भेटिन त्यो ठाउँमा, नभेटेपछि कुदेर ग्वालीमा गएर हेर्दा ज्वाइँले यसरी तान्दा खुट्टो भेट्नु भएछ। भेटेपछि अनि छोराछोरी अब एउटा छोरा र एउटी छोरी मात्रै थियो, एउटा छोरो पढ्न गएको थियो। अनि उसलाई ओइ तिबा यहाँ आमा त यस्तो हुँदो रहेछ भनेर सबै तिनैजना जानुभएछ। अनि गएर एकैचोटि यहाँ आएर चिच्याएको, हाम्रो उता फर्म छ ग्वाली फर्म, म चाहिँ घरमा थिएँ, दाइले पो अनि ओइ अम्बिका आऊ आऊ सोनिकामा के भयो भनेर भन्नुभयो। अनि त्यसो भनेपछि हामी कुदेर उहाँबाट निस्केर आयौँ। आउँदाखेरि अनि आमालाई यस्तो भयो भनेर आउनु बित्तिकै सुनाइ उसले। अनि सुनाएपछि अनि हेर्दाखेरि आमाको त्यस्तो देखेपछि त हेर्नै सकिएन। अब किनभने अब आमा जत्तिकै थियो हाम्रो चाहिँ, अब जाने आउने अब साथी नै थियौँ हामी, साथी सबै गाउँघरका। अब उनीहरू सन्तालै भए पनि अब हामीले सन्ताल जस्तो सोचेको थिएन, त्यस्तो थियो। अब आमालाई आमै मानेको थियो। अब त्यस्तो गरेर अपराधीहरूले त्यसरी मारेर हिँडे, त्यो चाहिँ ठुलो नराम्रो घटना भयो क्या, यो चाहिँ नसोचेको घटना घट्यो।
जस्तो गुन्डागर्दी पनि गरे, गुन्डागर्दी गरेपछि आमालाई चाहिँ ठ्याक्कै किन मारेछन्, के भएर मारेछन् त्यति बेला?
अब त्यो के भएर मारे, अब अनुमान चाहिँ अब उनीहरूभित्र लुटेर निस्क्यो होला, अब के भयो होइन। अब हुँदा आमा कहाँ बसेर साग केलाउनै हुन्थ्यो होला सायद, देख्नुभयो होला। देखेर अब आमा साह्रै डराउने क्या, आमा फेरि नयाँ मान्छे आमाले देखेपछि साह्रै डराउनुहुन्थ्यो।
ए अँ अँ
अनि डराउनुहुन्थ्यो। अब त्यो डराउने आमा अब भाग्न खोज्नुभयो या के गर्नुभयो, अब खोज्दा उनीहरूले अब मारेछन्, मारेर लगेर राखी फ्याल्दैछन्।
अँ यस्तो घटना नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
यस्तो घटना अब यो दोषीलाई नछोडौँ, निर्दोष नपरोस्। अब निर्दोष छन् भाइहरू भन्ने कुरो पनि धेरैको आएको छ होइन।
ए अँ,
अनि आउँदाखेरि दोषीलाई कारबाही होस्, निर्दोष चाहिँ नपरोस्।
भनेपछि त्यो दुईवटा के अरे त्यो भुन्टे र अशोक भन्ने चाहिँ के अरे
अब उनीहरूले चाहिँ हामीले नै गरेको हौँ भने अरे होइन, भनेपछि त हामीले त त्यही मान्नु पर्यो नि त।
ए अँ अँ, भनेपछि गाउँकाले चाहिँ त्यो दुईवटा निर्दोष छन् भनेर भनिराखेका।
अब कोही अब एउटा चाहिँ निर्दोष छ, त्यस्तो होइन भन्ने कुरो पनि आउँदैछ होइन। अब आउनु चाहिँ अब कतिसम्म के हो, कतिसम्म सत्य हो, अनि अब त्यस्तो भइरहेछ।
ए अँ अँ
अब त्यस्तो होस् न, कारबाही राम्रै होस्। त्यसरी अब गाउँमा धेरैजना उता हाम्रोमा घरदेखि मासतिर पनि घर फोरिएको थियो, तर अब यस्तरी मान्छे मार्ने काम चाहिँ भएको थिएन।
महिलाहरूले कतिको यहाँनिर चाहिँ अनुभूति गर्नुभएको छ जस्तो सुरक्षाको?
सुरक्षा त एकदम डर मर्नु भयो नि हामीलाई घरमा बस्न। अब एक्लै दोक्लै नै छौँ अब हामी, छोराछोरी सबै बाहिर छन्। अब परिवारमा अब अहिले छोराछोरी नै थोरै हुन्छन्, अब सबै बाहिर गएका छन्, बुढाबुढी मात्रै हुनुहुन्छ।
ल सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रुद्र प्रसाद मैनाली।
ठ्याक्कै यहाँ चाहिँ 81 वर्षीय करिब 81देखि 83 वर्षसम्मकी चाहिँ एकजना आमालाई चाहिँ हत्या गरेर चाहिँ दुईजना गुन्डाहरूले चाहिँ भन्ने खालको कुरा छ, गाईको चाहिँ घाँस खाने कुँडेलोमा चाहिँ डुँडमा फ्याँकिदिएका।
हजुर हजुर।
यो कुरो कति बेला थाहा पाउनुभयो यहाँले चाहिँ?
यहाँ उहाँहरू मकै रोप्न जानुभएको, आमा घर रुँगिरहेको अवस्था। अब उहाँहरू पनि त्यो मेलो सक्नलाई अलिक साँझसम्म काम गर्न थाल्नुभयो। यहाँ आमा सधैँ बत्ती सत्ती बाल्नुहुन्थ्यो घरको, त्यो दिन बत्ती पनि नबालेको अवस्था उहाँहरूले देख्नुभयो। आउँदाखेरि बत्ती सत्ती बाल्नु भएन आज आमाले, आमा कता जानुभयो भन्ने कुरा उनीहरूको भएपछि बाहिर आएर नाति नातिना बारीतिर कतै लड्नुभयो कि आमा भनेर खोजी गर्ने क्रम भएछ। अनि यो घरका ज्वाइँ चाहिँ पराल बोकेर आउनुभएछ खेतैबाट।
ए अँ अँ
पराल ग्वालीमा राख्न हाल्न जानुभएको गाईलाई जाँदाखेरि त्यो घाँस खाने हाल्ने पराल हाल्ने ठाउँमा चाहिँ सोतर, सोरेको सोतर त्यहाँ माथि हालेको देखेपछि यो सोतर त यहाँ हाल्ने होइन, ओछ्याएर अनि यहाँ गाईलाई त घाँस पराल पो हाल्ने त भन्ने कुराले उहाँले चाहिँ त्यो बिटो ओरतिर राखेर त्यो सोतर चाहिँ सोरेर बाहिर निकाल्नु पर्यो भनेर सोतर यसो सोर्न खोज्दाखेरि उहाँको खुट्टा र कपडा भेट्नुभयो अरे।
अँ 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 अँ
र यी घरकी बहिनीलाई बोलाएपछि बहिनी र ज्वाइँ दुईजना भएर जानुभयो, केटाकेटी पनि कुदेर गए। गइसकेपछि त्यस्तो अवस्था त्यो सोतर पन्साइसक्दा काटेर सुताइदिएको अवस्था देखिसकेपछि एक्कासी यहाँ रुवाबासी चलो।
अँ अँ
म चाहिँ त्यहाँ गाईको फर्ममा मुढामा बसिरहेको थिएँ। यहाँ एक्कासी रुवाबासी चलेपछि मैले घर गएर लु हिँड हिँड त्यहाँ के भयो, घर झगडा केही भयो कि के हो, मान्छे एकदम रुवाबासी छ भने मैले। र हामी बुढाबुढी नै कुदेर आयौँ। हामी आउँदा 3 जना 4 जना यहाँ वरिपरिको आइसक्नु भएको थियो र हामी दुईजना पनि सरै कुदेर आएर हामी पनि भित्र पसेर हेर्दाखेरि उहाँलाई चाहिँ उत्तर टाउको दक्षिण खुट्टा गरेर सर्लक्क सुताइदिएको रहेछ। र यो उत्तर हुँदाखेरि दाहिनेपट्टिको साइडमा यसरी चर्लकै यहाँ फरुवाले काटेको अनि यहाँ चाहिँ ड्यामकी ड्याम हिर्काएको जस्तो थिलिपितिली पारेको अवस्था देखियो।
अँ अँ ए गिदीसम्म निकालेको अवस्था।
हजुर, अनि थिलिपितिली पारेको यहाँ चाहिँ पुरै कुटेको। अनि त्यो देखिसकेपछि अनि मैले के भने भने तपाईँहरू अब यो लास छुने काम नगर्नुहोस्, जे जति गर्नुभयो गरिहाल्नुभयो, अब साइड लाग्नुहोस्, यो अपराधी पक्रिनलाई असहज हुन्छ भरे, तपाईँहरू बाहिर निस्किनुहोस्, अब यो घटना घटिसक्यो, अब यहाँ रुवाबासी गर्ने कुरा बाहिरै गरौँ, यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर मैले उहाँहरूलाई बाहिर निकालेँ र हामी बाहिरै बस्यौँ। अनि हामीले यहाँका अब बुद्धिजीवीहरूलाई ल यस्तो यस्तो घटना घट्यो, यहाँ प्रहरी प्रशासनलाई जानकारी गराउनु पर्ने हो, गराएर तुरुन्तै घटनास्थलमा बोलाएर लिएर आउनुहोस् भनेर एकजना रुद्र बजगाई हाम्रो गाउँपालिकामा पहिले पनि उम्मेदवार उठ्नु भएको, उहाँलाई भनिसकेपछि उहाँ उताबाट आउनुभयो। यहाँका स्थानीय बुद्धिजीवीहरू सबै भेला भयो अनि पुलिसहरू पनि केही समय पछाडि आउनुभयो र अनि यहाँ अब त्यो आइसकेपछि यहाँ हामीले चाहिँ के भन्यो भने अब यो घटना घटिसक्यो, अब अपराधीले चाहिँ उम्किने मौका नपाउन्, हामी पहिले चाहिँ अपराधीपट्टि केन्द्रित हौँ भन्ने कुराहरू हामीले राखिसकेपछि उहाँहरूले चाहिँ यहाँ शङ्कास्पद मान्छेहरू को को हुन सक्छन् भन्ने हिसाब किताबमा त्यो धुलो पार्टीलाई चाहिँ उहाँहरूले 5-7 जनालाई झ्यापझुप पक्रिहाल्नुभयो।
अनुसन्धान गर्नुभयो।
पक्रेर लिएर जानुभयो। अनि लिएर जानुभएछ। हामीलाई त यहाँ केही पनि थाहा भएन। हामी त यहाँ पुलिस आयो दुईजना, यतैतिर हेर्न थाल्यौँ। उहाँहरूले बाहिर बाहिर चाहिँ उहाँहरूलाई पक्रेर लगिसक्नु भएछ, यहाँको कसैलाई थाहै भएन।
ए अँ अँ अँ
अनि लगिसकेपछि हामीलाई चाहिँ अब अपराधी पत्ता लगाउनलाई कुकुर आउँछ, कुकुरलाई बोलाएको छ भनेपछि अनि हामी पनि कुकुरको अब त्यो यसो युट्युबहरूमा हेरेको मात्रै हो, प्रत्यक्ष देखाएको थिएन।
अँ अँ
अनि कुकुरले केसम्म गर्दो रहेछ त भनेर यहाँ बसेर हामीले हेऱ्यौँ। हेर्ने कुरामा चाहिँ कुकुर झनै 1 बजीतिर मात्रै आइपुग्यो साँझको, रातिको।
साँझको। अँ अँ
अनि कुकुरले यो एरियामा सर्च गर्यो, पहिले आमैको लास सुँघ्यो, त्यहाँबाट यताउति घुम्यो, अनि यहाँबाट घुम्दै घुम्दै अनि त्यहाँ फेरि भित्र पस्यो।
अँ
अनि पसेपछि त्यो उनीहरूले चाहिँ कलको भाँचिएको ह्यान्डलले ड्यामकी ड्याम हिर्काएका रहेछन्, त्यो ह्यान्डल पुरिदिएको रहेछ।
ए अँ ए अँ ह्यान्डलै ए पुरेको।
त्यो ह्यान्डल कुकुर त्यो मारेर परतिरपट्टि पुरिदिएको रहेछ माटोमा, कुकुरले खोतलेर त्यसलाई निकालिदियो।
अँ अँ ए अँ अँ
अनि त्यहाँबाट यता घर पछाडिपट्टिबाट त्यो मान्छे भागेको रहेछ। अनि त्यतैको लोकेसनबाट कुकुर चाहिँ उता बाँसघारीबाट यता छिर्यो।
ए अँ अँ अँ
अब कसै कसैले भन्दा हुन्थ्यो अब खुन लागेको सर्ट त्यहाँ फ्याँकेको रहेछ, त्यो पनि कुकुरले पत्ता लगायो भन्ने कुरा त आयो, तर मैले चाहिँ देखिनँ।
अँ
र ती मान्छेहरूले घटना घटाउनुभन्दा अगाडि उनीहरूको अब उद्देश्य चाहिँ घटना घटाउने होइन, चोर्ने हो। तर आइसकेपछि उनीहरू आएर यो एउटा खाली घर छ यो कुइनेटामा, यो खाली घरमा त्यहाँ बसेर ड्रग्स खाएको।
ए ए अँ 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 अँ
अब त्यहाँ भोलिपल्ट हामीले छिरेर हेर्दाखेरि त्यहाँ ड्रग्सका पाकेटहरू, कोलाका बोक्राहरू, सिगरेटका फेदहरू त्यहाँ अहिले पनि प्रशस्ति छन् खाली घरमा।
अँ त्यो खाली घरमा।
र त्यो घरमा बसेर उनीहरूले खाएर उनीहरूलाई नसाले भेटिसकेपछिको अवस्थामा यता चोर्न पसे। अनि चोर्न पस्दाखेरि अब कोही यता चोर्न पसेर कोही त्यो आमैको निगरानी गरे कि या त चोरेर निस्किँदा आमै कराउन खोज्ने सिलसिलामा चाहिँ आमैलाई सिधै आक्रमण गरे कि भन्ने एउटा शङ्का हाम्रो चाहिँ। अनि आक्रमण गरिसकेपछि अब 80-83 वर्षको मान्छेले त्यो अब एकैपल्ट हिर्काउँदैखेरि उहाँले थेग्न सक्नु भएन, ऊ बेहोस भइहाल्नुभयो, भित्र तानेर लगे।
अँ अँ
भित्र लगिसकेपछि अब भित्र त्यो उसले भित्रै हाने कि अब बाहिरै हाने कि, फरुवा चाहिँ बाहिरै थियो घटनास्थलमा।
अँ अँ
आमैले सब्जी केलाएको पनि सब्जी अलिकति त्यहीँ थियो, बाहिरै थियो, मुढा पनि त्यहीँ थियो।
बाहिरै थियो। अँ अँ
अनि आमैले दिउँसो चिया खाएको गिलास पनि त्यहीँ थियो।
अँ
त्यसरी त्यो अनि त्यो फरुवा चाहिँ भित्र थियो अरे, ज्वाइँ छोरीले भन्दा चाहिँ फरुवा भित्र थियो, यहाँ छ भन्ने कुरा गर्दा त्यो फरुवा भरे पुलिसहरूले अनुसन्धान त्यो गर्दाखेरि चाहिँ अनि त्यो फरुवा अनि त्यो बिँड अनि के के सामानहरू उठाएर लानु भएको छ कलको।
जस्तो यो जो दुईजना आए नि यहाँ चाहिँ घर फोर्न आए, गुन्डाका रूपमा आए गुन्डाहरू, अन्तिममा आमाको हत्या गरेर गए होइन, यिनीहरूको नाम चाहिँ के हुने यो दुईटाको चिनिने नाम?
हजुर हजुर हजुर। अशोक यादव एउटाको, एउटालाई भुन्टे भुन्टे भन्छन्, त्यसको चाहिँ अजय यादव, अजय के
हजुर हजुर, अजय यादव। जस यो दुईटाले चाहिँ घटना घटाएको भनेर स्वीकारिसकेका छन्।
उनीहरूले खोइ स्वीकारे नै होला त। अब जिल्ला प्रहरी कार्यालयबाट चाहिँ सार्वजनिक गर्दाखेरि उनीहरू दुईजनालाई नै सार्वजनिक गर्यो होइन, घटनाक्रममा जोडिएर सार्वजनिक गर्यो।
भनेपछि अभियुक्तहरू पक्राउ पर्यो भनेर। ए अँ अँ अँ
हामी पोस्टमार्टमको लागि गएका थियौँ।
अँ
अब त्यो जिल्ला प्रहरी कार्यालयले हामीले पोस्टमार्टममा गएकै बेला चाहिँ त्यो म्यासेज हालेको थियो, हामीले पनि पोस्टमार्टम गरेकै ठाउँबाट हेरेको र उनीहरूले स्वीकारेकै होला र न यहाँबाट लग्यो, नभए 5-6 जनालाई उठाएर लगेको थियो।
ए ए ए ए हजुर हजुर।
अब अरूलाई चाहिँ ससम्मान छोडिदियो, ती दुईजनाले चाहिँ आफूले स्वीकारेरै लग्यो होला।
ए छोडे अरूलाई। अँ
अनि
कार्यक्रमको अन्त्यमा छौँ दाइ, केही छ यहाँको समस्याहरू, केही छ यहाँ गाउँघरमा?
यहाँको समस्या भनेको अब यो समस्या धेरै बढ्यो। अब धुलो पार्टीहरू यहाँ पर्याप्त छन्,
यहाँ लगभग कति छन् धुलोको युजरहरू, लगभग कति?
युजरहरू त कति छन् कति छन् त्यो साध्य छैन।
अँ अँ
अब यहाँ कहाँ कसैले भन्छन् यहाँ डिलरै छ भन्छन्। अब हामी अब त्यो प्रयोग नगर्ने मान्छेहरूलाई त्यस्तो कुरा सबै थाहा हुने कुरा पनि भएन।
अँ अँ
अब यहाँ रात बेल अब यहाँ त घटना घटिहाल्यो, अब अन्त नघट्नको लागि अब राति हुन्छ के हुन्छ, अब यहाँ हिँड्न पनि डरमर्दो भयो।
अँ अँ
सडक बत्ती भइदिए एउटा गाउँपालिकाले सडक बत्तीको व्यवस्था गरिदिएदेखि अलिकति डर हराउँथ्यो।
अँ
र अब यी खाली घरहरूलाई कसरी व्यवस्थापन गर्ने त? अब घरधनीहरूले भत्काइदिने हो कि अब घरधनीहरूले घरलाई मर्मत गरेर भर्सक मान्छे राखिदिए अझै राम्रो।
अँ
अब कुन कारणले घरहरू रहन गएका छन् खाली घरहरू, ती घरहरूलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा चाहिँ अब सम्बन्धित गाउँपालिका, स्थानीय प्रहरी प्रशासन लगायतको अब सबैको के छ अब होइन, अब घरधनीहरू सबैलाई राखेर चाहिँ यस्ता खाली घरहरूलाई चाहिँ केही व्यवस्थापन गरिदिन पाए अलिकति हामीलाई डर त्रासबाट चाहिँ हाम्रा केटाकेटीहरू चाहिँ अलिकति मुक्त हुन्थे कि, सडक बत्तीसम्म दिएदेखि हामीलाई अलिकति राहत हुन्थ्यो कि भन्ने कुरा हो।
Thank you दाइलाई, ल धन्यवाद।
हस्।
जस्तो नि सर,
ए छ अझै छ।
ए।
सडक बत्तीको विषयमा कुरो गरिरहँदाखेरि पालिकामा योभन्दा अगाडि तपाईँहरूले डेलिगेसन अर्थात् यहाँको समुदायबाट एउटा समूह हुन्छ नि गाउँको,
हजुर हजुर हजुर
टोल विकास लगायतका संस्थाहरूले पहल गर्नु भएको छ कि छैन?
हजुर हजुर। योभन्दा अगाडि चाहिँ हामीले गरेका थिएन, यस्तो हाम्रो ठाउँमा भएको पनि थिएन। हामीलाई निर्धक्क थियो, हामी हिँड्न डुल्न आनन्द 12 बजी 1 बजी पनि हिँड्न सक्ने वातावरण थियो। अब यो धुलोपाटी बढिकन अब हामीलाई हिँड्न डुल्न पनि अलिक असहज भइरहेको अवस्था हो।
भनेपछि यो अकल्पनीय घटना घट्यो।
हजुर, अकल्पनीय हो आजसम्म यस्तो।
त्यस पछाडि हामी अलि सचेत पनि भएका छौँ होइन, र तपाईँहरूले यही भिडियो मार्फत
हजुर हजुर। नयाँ मान्छे आउँदा हामीले निगरानी पनि गर्ने गरिरहेका छौँ, अहिले को आउँछ के आउँछ कस्तो आउँछ।
अर्थात् यहाँ जति हुनुहुन्छ टोलमा युवाहरू त अब सायदै पाइँदैन, सबै वैदेशिक रोजगारीमा हुनुहुन्छ होइन।
हजुर, पाइँदैन।
यहाँ हुनुभएका अलिकति यताउता हिन्डुल गर्न सक्ने, अलिकति खट्न सक्ने, खेती व्यवसायमा लाग्नुभएका, दिनभरि गल्नु त भएको हुन्छ खेती व्यवसायले होइन, र पनि अब सुरक्षाको अनुभूति हाम्रो घर परिवारलाई दिलाउनुपर्छ भन्ने उद्देश्यले एउटा समूह बनाएर प्रहरीकै मात्रै भर नपरिकन स्थानीय स्तरबाटै एउटा समूह बनाएर यसो गस्ती गर्ने गर्नु भएको छ कि, गर्ने सुरुवातमा हुनुहुन्छ कि, सोच बनाउनु भएको छ कि केही छैन?
अवश्य अवश्य। हजुर हजुर। हामीले सोच चाहिँ बनाएको छौँ, तर अब युवा पिँढी छैनन्, अब बुढाखाडा र केटाकेटी लिएर हिँड्न पनि अप्ठ्यारो अप्ठ्यारो अवस्था छ। र अब यो तत्कालै यस्तो घटना घटेकाले मान्छेलाई डर छ बाहिर निस्केर जाउँ घुम्न, यसो हिँडो एक चक्कर भन्दाखेरि मान्छेलाई अलिकति त्रास पनि छ। त्यो कारणले हामी अब केही समय पछाडि चाहिँ त्यसको तयारीमा अहिले फेरि सबै मकै रोप्ने उसमा चाहिँ झापा गाउँपालिकै लागेको अवस्था छ।
अब यो
ए
र अब त्यसले गर्दाखेरि चाहिँ बोर्डर
समस्या भनेको अलिकति बोर्डर नजिक भएका कारणले पनि हो भन्ने कुराहरू आइरहेछ होइन।
कति किलोमिटर तल हो गोपालजी दाइ?
अब यहाँ हामीले चाहिँ के बुझिया छ, मैले चाहिँ त्यो वारिपारी यताउता हेर्दाखेरि भने अब पारी यो चिज चाहिँ पर्याप्त मात्रामा त्यहाँबाट चाहिँ कुनै माध्यमबाट नेपाल मात्रै छिराउने एउटा टार्गेट भइरहेको छ होइन।
लगभग बोर्डर? धुलोहरू, धुलो, गाँजा, ड्रग्सहरू। ए
पारीपट्टि बिक्री गरिस् भने त्यहाँको सिआरपीहरूले चाहिँ पारीपट्टि बिक्री गरिस् यता बिक्री गरिस् भने चाहिँ बाँच्दैन, अन्त लगेर जे गर भन्ने हिसाब किताबमा नेपाललाई नै चाहिँ बजार सम्झिएर यता आएको हो कि भन्ने कुराहरू पनि, जस्तो
भनेपछि हाम्रो बुझाइमा चाहिँ नेपाललाई डिलर बनाउन खोज्या हो कि होइन।
नेपाललाई चाहिँ एउटा लागु औषधमा चाहिँ ग्रसित गरिदिन खोजिया हिसाब किताब हो कि पारिपट्टिबाट भन्ने जस्तो पनि।
अब यो कुरालाई चाहिँ।
इन्डियातिर चाहिँ पक्राउ पर्छ कि पर्दैन यो धुलो पार्टीहरू, गजडीहरू, ट्याब्लेट बोक्नेहरू त्यहाँ त? त्यहाँ चाहिँ
खासै त्यस्तो पक्राउ गरेको हरेको देखिँदैन, तर त्यहाँ टाइट चाहिँ टाइट छ, खाएर मान्छे मातेर हिँडेको हरेको चाहिँ भेटिँदैन।
कति किलोमिटर दाइ यहाँदेखि नेपाल र इन्डियाको बोर्डर?
10-14 किलोमिटर बोर्डर नजिकै हो, 14 किलोमिटर।
14 किलोमिटर नजिकै रहेछ।